You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Fitness choice, healthy life. Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। नेपालमा बिहिबार थप 412 जनामा कोरोना पुष्टि। प्रतिगमनकारी कदम विरुद्ध सबै एकजुट भएर लाग्न आग्रह। वामदेव गौतमद्वारा आफू कुनै समूहमा नभएको स्पष्ट। संसद पुनर्स्थापना गरेर अहिलेको समस्या समाधान नहुने। प्रतिनिधि सभा विघटन असंवैधानिक भन्दै संविधान पढ्न प्रधानमन्त्रीलाई सुझाव। अब समाचार विस्तारमा। नेपालमा बिहिबार थप 412 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,63,605 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 4 जनाले ज्यान गुमाएका छन् भने हालसम्म 1903 जनाले नेपालमा कोरोनाका कारण ज्यान गुमाएका छन्। नेपालमा थप 483 जना निको भएका छन् भने हालसम्म 2,56,644 जना निको भएका छन्। हाल 5,058 जना आइसोलेसनमा रहँदा 342 जना क्वारेन्टाइनमा छन्। हालसम्म नेपालमा 19,64,160 वटा PCR गरिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव पक्षका अध्यक्ष माधव कुमार नेपालले संसद विघटनको प्रतिगमनकारी कदम विरुद्ध सबै एकजुट भएर लाग्न आग्रह गर्नुभएको छ। प्रतिनिधि सभा विघटनको विरुद्धमा नेकपाले बिहिबार नागरिक समाजसँग काठमाडौँमा गरेको अन्तर्क्रियामा नेपालले प्रधानमन्त्रीले लोकतन्त्र र संविधानमा धावा बोलेको भन्दै प्रधानमन्त्रीको कदम विरुद्ध सबै एकजुट भएर लाग्न आग्रह गर्नुभएको हो। उहाँले प्रधानमन्त्री ओलीले पार्टीको विधि र पद्धतिमा नचलेको कारणले पार्टीमा समस्या भएको धारणा राख्नुभयो। पार्टीभित्रको बैठक राखेर सबै समस्या समाधान गर्न चाहे पनि प्रधानमन्त्री पार्टीको बैठकमा आउन नचाहेको र समस्या सिर्जना भएको उहाँले बताउनुभयो।
वेदना छ, पीडा छ र तपाईहरुको पनि पीडा र हाम्रो पीडा अहिले एक ठाउँमा आएको छ र सिङ्गो देश भुक्तमान भएको छ। किन त्यो प्रवृत्तिले कसैलाई बाँकी राख्दैन। पार्टीभित्र त्यो अभिव्यक्त हुन्छ, त्यो प्रवृत्ति पार्टी बाहिर पनि छताछुल्ल हुन्छ। अनि उसले एउटै कुरा खोज्छ, आफ्ना यसम्यानहरू, गणेशहरू। यसैलाई मैले भनेको छु, बा संस्कृतिका पक्ष पोषकहरू। त्यही कुराको लागि त्यसलाई चित्रण गरेर मैले भनेको हो, यो संस्कृतिको पक्षमा होइन, हामी डेमोक्रेटिक कल्चरको पक्षमा छौँ। सबैको मान सम्मान मर्यादा राखौँ, सबैका कुराहरू सुनौँ, आलोचना सुन्ने त्यो धैर्यता राखौँ, कुरा सुनिसकेपछि विश्लेषण गरौँ, सही छन् भने स्वीकार गरौँ, छैनन् भने तथ्यका साथ त्यसलाई खण्डन गरौँ, तर त्यो पनि शिष्ट तरिकाले गरौँ। यही हामीले भनेको होइन। तपाईँहरूलाई हामीले प्रश्न पार्न सकेनौँ होला, जानकारी दिन सकेनौँ होला, यो भित्र कोठामा के के गर्नुभयो भन्न सक्नुहुन्छ होला, तर कुनै कुरा लुकेको छैन। त्यही पनि हाम्रो बानी के छ भन्दाखेरि अरूलाई दोष दिइहाल्ने। यो हाम्रो बानी, यो मानव कमजोरी हो। त्यसो हुनाले मलाई एक एक घटनाक्रम थाहा छ, कसरी त्यो बेलामा गिर्जाले के के कदम चाल्नुभयो र मेरो गिर्जाको बिचमा के डिफ्रेन्सेस थियो। चाहे संसद पुनर्स्थापना पछिका कुराहरू अहिले समय छैन। के गर्नु, जन्मिँदो रहेछन् यो समाजमा त्यस्ता पात्रहरू जन्मिँदा रहेछन्। त्यो प्रवृत्तिलाई सुरुमै रोक्न पाए हुन्थ्यो भन्ने बारेमा हामी गहन डिस्कस गरौँ, गहन छलफल बहस गरौँ र कसरी साँचो अर्थमा राम्रो नागरिक तयार गर्ने, सुसंस्कृत, सुसभ्य, शिष्ट, मर्यादित त्यस्तो संस्कार नेपाली संस्कारबाट सबैलाई उत्प्रेरित गरेर अगाडि बढाउँ। अहिलेको आवश्यकता भनेको संविधान, त्यसको मर्म र भावनामाथि जुन कुठाराघात भएको छ, संविधानलाई छत विछत पार्न खोजिएको छ र यो देशलाई अर्कै भड्कालोको दिशामा, प्रतिगमनको दिशामा लान जुन खोजिएको छ, यसबाट हामी सबैमा सजग हौँ।
त्यस्तै नेकपा वरिष्ठ नेता झलनाथ खनालले संसद पुनर्स्थापना गरेर मात्र संविधानलाई बचाउन सकिने बताउनुभयो। अहिले संविधान र लोकतन्त्रलाई रक्षा गर्नुपर्ने बेला आएको उहाँले बताउनुभयो।
र नेपाली जनताले दिएको जनादेश जो हो, त्यो जनादेशलाई सम्मान गर्नुको निम्ति हामीले अगाडि नबढिकन नहुने स्थिति भएको छ। त्यसको निम्ति अहिले संसदको पुनर्स्थापना गर्नु बाहेक अर्को विकल्प देखिँदैन।
संसदको पुनर्स्थापना गरेर मात्रै वास्तवमा चाहिँ नि हामी यी गतिविधिहरूलाई उल्टाउन सक्छौँ। जनादेश लिने भनेर प्रधानमन्त्रीले जुन ढङ्गले चाहिँ नि यो घोषणा गर्नुभएको छ, जनादेश त अनेक पटक निर्वाचन मात्र लोकतन्त्रको सम्पूर्ण कुरा होइन। जनादेश हिजो पञ्चायतले पनि लिने गर्थ्यो, पञ्चायतकालमा पनि हामीले अनेकन प्रकारले चुनावहरू लड्ने गर्थ्यौँ, तर त्यहाँबाट जनताको सच्चा जनादेश आउँदैन थियो। हामीले संविधानको रक्षा गर्नुपर्ने, लोकतन्त्रको रक्षा गर्नुपर्ने फेरि अर्को अत्यन्त महत्त्वपूर्ण उत्तरदायित्व आएको छ। हिजो लोकतान्त्रिक क्रान्तिलाई अगाडि बढाउनुको निम्ति नागरिक समाजले जुन ढङ्गले भूमिका निर्वाह गर्दै आएको छ, त्यो भूमिकाको हामी फेरि एकपटक उच्च मूल्याङ्कन गर्न चाहन्छौँ यो पार्टीको तर्फबाट। र अहिले फेरि तपाईँ हाम्रा सामु, सबै राजनीतिक पार्टीहरूका सामु, सबै लोकतान्त्रिक योद्धाहरूका सामु, नागरिक समाजका सामु र देशका सामु जुन खालको एउटा चुनौती अहिले खडा भएको छ, यो चुनौतीका विरुद्ध सिङ्गो राष्ट्र एकताबद्ध भएर अगाडि बढ्नुपर्ने आवश्यकता उत्पन्न भएको छ।
कार्यक्रममा पूर्व सभामुख दमननाथ ढुङ्गानाले सरकारबाट अदालतलाई धम्की दिने काम भइरहेको भन्दै त्यस्तो कार्य तत्काल बन्द गर्नुपर्ने बताउनुभयो। संसद विघटनका लागि ओलीसँग समग्र नेकपा नै जिम्मेवारी रहेको उहाँले बताउनुभयो। त्यस्तै मानव अधिकारवादी कृष्ण पहाडीले ओलीको असंवैधानिक कदम विरुद्ध संयुक्त आन्दोलन आवश्यक रहेको बताउनुभयो।
अलिअलि घायल भइसकेको छ यो संविधान। त यो पुनर्स्थापना भएन भने लङ्गडै हुन्छ, अपाङ्गै हुन्छ जीवनभरका लागि। तर पुनर्स्थापना भयो भने घायल भएर पनि हिँड्ला, खोच्याएर हिँड्ला, तर त्यो समाधान होइन। फेरि त्यो हुँदैन भन्ने होइन। त्यसकारण संवैधानिक बन्देजहरू भएनन्, चेक भएन। म तपाईँहरूलाई किन देखाइरहेको छु भनेदेखि चाहिँ नि एउटा प्रधानमन्त्रीलाई डेमोक्रेसी भनेको चेक एन्ड ब्यालेन्सको व्यवस्था हो। चेक कसले गरेन? तपाईँहरूले पार्टीभित्र आफ्नो नेतालाई गर्नु भएन, प्रधानमन्त्री बनाउने भयो भन्छ। एक दिनको कुरा होइन नि। राष्ट्रपतिले प्रधानमन्त्रीलाई चेक गरिनन्, त्यस देखा देख संविधान विपरीत सिफारिस गइरहेछ, एक मिनट त्यो मसी नसुकाइकन त्यसमा हस्ताक्षर गरिन्। तपाईँहरूलाई बोलाउनु पर्दैन?
नभएको बेलामा राष्ट्रपतिको त्यो चाहिँ छाडापनमाथि मैले त्यो राजनीतिक छाडापन भन्न खोजेको हो, त्यसमा लगाम कसले लगाउने? अर्को अनियन्त्रणको सम्भावना छ र दुर्घटनाको सम्भावना छ। वैशाख महिनामा उहाँहरूले चुनाव गर्नु न, पहिला त सर्वोच्चमा छ, त्यसकारण सर्वोच्च अदालतमा हामीले के भनेका छौँ भने सर्वत्रबाट मैले सकेँ, उहाँले नभए पनि 5-7 मिनट हुन लागेको छ कि रेल लिगबाट बाहिर आएको छ। यो रेल लिगबाट बाहिर आउने निगाह गर्ने होइन, हामीले न्यायको भिख मागेको छैन, यो कर्तव्य हो, दायित्व हो, आफ्नो योग्यताको परीक्षण हो। सर्वोच्च अदालतले यो लिगबाट बाहिर गएको रेललाई लिगमा ल्याउनुपर्छ, त्यसपछि संसदीय प्रक्रियाबाट अगाडि बढ्नुपर्छ। गरेन भने के हुन्छ? नेपाल बन्द जस्ता ठुल्ठुला भनेर मैले काहीँ सुने यहाँहरूले चाहिँ जान सक्छौँ कार्यक्रम भनेर, त्यसमा जाने भुल नगर्नु होला। जनता पहिले पनि कायल छन्, शान्तिपूर्ण रूपमै सङ्घर्ष गर्नुपर्छ। राजनीतिक शक्तिहरू नै मियो हुन्। हिजो ज्ञानेन्द्रले राजनीतिक शक्तिहरूलाई चलाउँदा जुन भुल गरे, शाही सत्ता अन्त्य भयो राजतन्त्रको, आज खड्ग प्रसादजीले गर्नुभएको छ। त्यसैले राजनीतिक प्रक्रियाबाटै निकास हुनुपर्छ। तर यो अवस्थामा जनता केही प्रश्न गर्छन्, तपाईँहरूले त्यसको जवाब दिनुपर्छ।
राष्ट्रिय मानव अधिकार आयोगकी पूर्व सदस्य मोहना अन्सारीले राजनीतिक दलको झगडामा देशमा जनता असहजतामा बाँचिरहेको बताउनुभयो। नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्र छेत्रीले प्रधानमन्त्री ओली अव्यवहारिक व्यक्तिहरूबाट घेरिएको धारणा राख्नुभयो। नेपाल कम्युनिस्ट पार्टीका नेता वामदेव गौतमले हाल आफ्नो दल दुई समूहमा विभाजित देखिए पनि आफू कुनै समूहमा नभएको स्पष्ट गर्नुभएको छ। बिहिबार राष्ट्रिय सभाको बैठकको विशेष समयमा उहाँले पार्टीमा अन्तरपार्टी सङ्घर्ष र वादविवाद हुनु स्वाभाविक भए पनि नेकपाका अध्यक्षले विवादमा समाधान दिन नसकेको तर्क गर्नुभयो। पार्टी विभाजनको कुनै औचित्यता नरहेको बताउँदै गौतमले पार्टीका नेताहरूको कार्यशैलीमा सुधारका लागि आफूले प्रयास गरे पनि सफल हुन नसकेको धारणा व्यक्त गर्नुभयो। आफू विभिन्न कारणले विरोध जस्तो भएर बस्नु परेको गुनासो पनि उहाँले राख्नुभयो। पछिल्लो समय आफू निरन्तर पार्टी एकतालाई जोगाउन लागि परेको र अविश्वासको प्रस्तावलाई पनि असफल गराएको उहाँले बताउनुभयो। प्रतिनिधि सभा विघटन सम्बन्धी विषय सर्वोच्च अदालतको संवैधानिक इजलासमा लगिएपछि विचाराधीन भएकाले अहिले असंवैधानिक भनेर भन्न नमिल्ने उहाँको भनाइ छ। उहाँले नेकपाले संविधानको सर्वोच्चतालाई आफ्नो मूल सिद्धान्त बनाएको तर्क समेत गर्नुभयो।
पार्टी जोगाउनुको निम्ति अन्तिम पटक पनि उहाँको निम्ति त्यो अवसर थियो। अविश्वासको प्रस्ताव लगिरहेका थिए भन्ने थाहा पाएपछि मैले सोचेँ, म त्यो ठाउँमा भएको भए के गर्थेँ होला भनेर सोचेँ। म भएको भए त्यो अविश्वास प्रस्ताव दर्ता गर्नुभन्दा पहिले नै मैले राजीनामा दिन्थेँ। त्यसले मैले मेहनत गरेर निर्माण गरेको पार्टी जोगिन्थ्यो र एउटा उदाहरण प्रस्तुत हुन्थ्यो नेपालको इतिहासमा कि पार्टी र सरकारको सम्बन्ध राम्रो गरेर मिलाउनको निम्ति र आगामी दिनमा यो आन्दोलनलाई अगाडि बढाउन चाहनेहरूको निम्ति एउटा शिक्षा हुने थियो। मैले त्यस्तो सोचेँ, त्यसबाट मैले समर्थन गरिनँ। मैले यो असंवैधानिक कदम हो भनेर भने, तर सर्वोच्च अदालतमा परेका जति पनि रिटहरू छन् ती रिटहरू संवैधानिक इजलासमा लगिएपछि अब असंवैधानिक हुन् भन्न मिल्दैन। त्यसो म चुप लागेको छु कि यो विषय संवैधानिक विषय हो भनिसकेपछि सर्वोच्च अदालतले त्यो भनिसकेपछि पछि पनि निर्णय गर्दाखेरि यदि पुनर्स्थापनै गरेछ भने पनि यो असंवैधानिक हो, त्यसो भएर पुनर्स्थापन भनेर भन्ने छैन। निर्वाचनलाई जारी गरेछ भने त त्यो संवैधानिकै हो भन्ने होला, तर पनि यो विषय संवैधानिक इजलासको विषय हुनाले साधारण इजलासबाट यसको टुङ्गो लाग्न मिल्दैन भनेर लगिसकेपछि अब हामीलाई भन्न त स्वतन्त्रता छ, यहाँबाट बोल्न पनि स्वतन्त्रता छ, बाहिर बोले पनि स्वतन्त्रता छ, जहाँ बोले पनि त हाम्रो मौलिक अधिकार कसैले हनन गर्न सक्दैन। तर त्यसो भए पनि हामीले विचार गर्नुपर्छ कि अब संविधान विरुद्धमा छ, असंवैधानिक छ भन्यौँ भने सर्वोच्च अदालतको राजनीतिक रूपमा अपमान हुन्छ। म जनताको बहुदलीय जनवाद, जसलाई नेकपा एमाले आफ्नो मार्गदर्शी सिद्धान्त बनाएको थियो र आज त्यो पेन्डिङ छ, निलम्बन जस्तो भएको छ, त्यसको म व्याख्याता पनि हुँ। मदन भण्डारी पछि सबभन्दा धेरै लेख्ने, सबभन्दा धेरै बोल्ने र सबभन्दा धेरै प्रशिक्षण दिने मै हुँ। हामीले संविधानको सर्वोच्चतालाई हाम्रो सिद्धान्तको मूल विषय बनाएका छौँ र सारा संसारभरिका कम्युनिस्ट पार्टीले मान्दैनन्। कम्युनिस्ट पार्टी सर्वोच्च संस्था मान्छन्, तर हामी त्यसलाई चुनौती दिँदै हामीले भन्यौँ कि हामी अब संविधानको सर्वोच्चतामा जान्छौँ, संविधानको सर्वोच्चतालाई मान्छौँ र त्यसको पालना गर्छौँ र संविधान भित्रको विषय आफूले भने बमोजिम भएन भन्दैमा त्यसलाई बदनाम गर्ने किसिमले काम गर्नु उचित हुँदैन भन्ने मलाई लाग्छ।
राष्ट्रिय सभा सदस्य भएपछि पहिलो पटक बैठकमा बोलेका वामदेव गौतमले आफूलाई राष्ट्रिय सभा सदस्यमा मनोनित गर्ने राष्ट्रपति, प्रधानमन्त्री र तत्कालीन पार्टीका नेताहरूलाई धन्यवाद पनि दिनुभयो। जनता समाजवादी पार्टीका वरिष्ठ नेता राजेन्द्र महतोले संसद पुनर्स्थापना गरेर अहिलेको समस्या समाधान नहुने बताउनु भएको छ। संसद पुनर्स्थापना वा चुनाव जे भए पनि फेरि प्रतिगमन हुने तर्क गर्दै समस्याको स्थायी समाधान खोज्नुपर्ने उहाँले बताउनुभयो। रिपोर्टर्स क्लब नेपालले बिहिबार काठमाडौँमा गरेको साक्षात्कारमा महतोले संसद पुनर्स्थापना र मध्यावधि चुनाव दुवै सम्भ्रान्तहरूको स्वार्थ रक्षाको एजेन्डा भएको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गराएर प्रतिगमन गरेको महतोको भनाइ थियो। देशका सबै महत्त्वपूर्ण एजेन्डाहरूलाई फास्ट ट्र्याकमा राखेर बनाइएको उल्लेख गर्दै सबै जनताले आफ्नो ठान्न नसकेको बताउनुभयो। देशमा 7वटा संविधान बनाइसकिएको र पटक पटक कु भएको महतोको भनाइ थियो। प्रधानमन्त्री ओलीलाई श्री 5 महेन्द्र महाराजाधिराज केपी ओली भन्दै चोरमाथि चकार गरेको आरोप लगाउनुभयो।
यी संविधान निर्माण गर्नेहरू, बनाउनेहरू, यो ओली, प्रचण्ड, को को थियो संविधान बनाउने? देउपाजी, कोइरालाजी हुनुहुन्थ्यो त्यति बेला प्रतिनिधि, काङ्ग्रेस, एमाले, माओवादी। प्रतिगमन त गरे हो, त प्रतिगमन गर्ने यिनीहरूको संस्कार र स्वभाव भइसकेको छ। किनभने स्वार्थको लागि संविधान बनाउँछ र त्यो स्वार्थ पुरा नभएपछि संविधानलाई कुल्चिने, संविधानमाथि प्रतिगमन गरिहाल्ने, त्यो चाहिँ पहिलेदेखि हुँदै आएको। अब हुँदा हुँदै अब अहिलेको श्री 5 महाराज केपी ओली महाराजजीले चाहिँ अब उहाँको स्वार्थ पुरा नभएपछि उहाँले पनि ल संविधानमा लेख्दै नभएको कुरा चाहिँ
उहाँले पनि गरिहाल्यो, उहाँ पनि के कम, चोरमाथि चकार लागिहाल्यो। अब एउटा कहावत छ के, चोरहरू मिलेर चोरी गरेर ल्यायो, त चोरी गरेर ल्याएको सम्पत्ति त्यही चोरी गरेर ल्याएको चोरहरूमध्ये अर्को चोरले चाहिँ फेरि त्यसलाई पनि चोरी गरिहाल्यो। त्यही त भएको हो। विचार व्यवहार बदलेन भने यो खालि संविधान पटक पटक सात सात पटक बदलेर राणा शासनबाट गणतन्त्र समाएर पनि जनता चाहिँ अनुभूति गर्न नसक्नु, उसको अधिकार पहिचान र त्यो अवस्था नआउनु के हो? यो समस्या त्यहाँ हो। त्यसैले त्यो समस्याको समाधान खोज्नुपर्छ। त्यो समाधान भनेको के हो? एउटा मात्रै समाधान हो, एउटा मात्रै समाधान हो। त्यो समाधान नेपालले नखोजेसम्म यहाँ कहिले राजा महाराजाले प्रतिगमन गर्ने, कहिले जनताको नाउँमा निर्वाचित भनाउँदा सम्भ्रान्तले प्रतिगमन गरिहाल्ने, जनताको अधिकार कुल्चिहाल्ने र दुनियाँलाई के अरे भन्छ नेपाललाई दुर्गतितर्फ लैजाने, दुनियाँको गरिब राष्ट्रभन्दा गरिब राष्ट्रको दर्जामा लैजाने। प्रकृतिले सब थोक नेपाललाई दिएको छ। दुनियाँको सबभन्दा के भन्छ सम्पन्न राष्ट्र हुने अवस्था, समृद्ध राष्ट्र हुने अवस्थामा पुर्याउने प्रकृतिले वरदान दिएको छ। चाहे जलस्रोत हो, पर्यटन होस्।
उहाँले चुनावले समस्याको समाधान गर्न नसक्ने धारणा पनि राख्नुभयो। आफूहरूले बहुल राज्य स्थापना गरेर स्थायी समाधान निकाल्ने उहाँले बताउनुभयो। राष्ट्रिय सभाका सदस्य रमेश जङ रायमाझीले प्रतिनिधि सभा विघटन असंवैधानिक भन्दै संविधान पढ्न प्रधानमन्त्रीलाई सुझाव दिनुभएको छ। बिहिबार राष्ट्रिय सभा बैठकमा उहाँले वैकल्पिक सरकार बन्न सकेन भने मात्र मध्यावधिमा जान सक्ने संवैधानिक व्यवस्था रहेको स्मरण संसद विघटन असंवैधानिक रहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले चुनाव हारेका मान्छेलाई मन्त्री बनाएर र मन्त्री परिषद विस्तार गरेर संविधानको खिल्ली उडाएको आरोप पनि लगाउनुभयो। त्यस्तै रायमाझीले सर्वोच्च अदालतमा विचाराधीन मुद्दालाई प्रभावित गर्ने गरी प्रधानमन्त्री ओलीले बोलेको भन्दै आलोचना पनि गर्नुभयो। प्रधानमन्त्री ओलीकै कारण गणतन्त्र उपयुक्त होइन भन्नेलाई बल मिलेको भन्दै उहाँले प्रधानमन्त्री ओलीले राजावादीलाई प्रोत्साहित गरेको आरोप लगाउनुभयो।
र उहाँ आफै स्वयं अब अहिले प्रधानमन्त्री भन्ने कि भन्ने उहाँलाई, उहाँ आफै स्वयं यो मुलुकको चाहिँ प्रतिनिधि सभाको सदस्य हुनुहुन्न, बहुमत सदस्यहरूको समर्थन उहाँलाई देखिँदैन भने यो खालको संविधान मेचेर काम गर्ने प्रधानमन्त्रीलाई अर्को मानसिक सन्तुलन गुमिसकेको मान्छे प्रधानमन्त्री हुन पाउँदैन भन्ने हाम्रो संविधान भनेको छ। त्यस कारण असंवैधानिक कार्य गर्ने मान्छे मुलुकको प्रधानमन्त्री हुन्छ कि हुँदैन? मानसिक सन्तुलन गुमिसकेको भन्न मिल्छ कि मिल्दैन? सम्माननीय अध्यक्ष महोदय, त्यसकारण पनि यो कदम असंवैधानिक हो, यो अत्यन्तै असंवैधानिक, अलोकतान्त्रिक र हामीले भने जस्तै अधिनायक बाटोको बाटोमा हिँड्नको लागि यो सरकारले आफ्नो रेखा कोरिरहेको छ।
त्यस्तै नेकपाका ओली समूहका नेता राष्ट्रिय सभा सदस्य खिमलाल भट्टराईले प्रतिनिधि सभा विघटन हुँदा सत्यानाश नभएको बरु ताजा जनादेशका लागि जनतामाझ जाने अवसर पाएको बताउनुभयो। पार्टीभित्रैबाट सरकारलाई काम गर्न नदिएकाले यो अवस्था आएको उहाँले बताउनुभयो।
सरकारलाई कसरी बलियो बनाउने होइन, कसरी कमजोर बनाउन सकिन्छ भनेर योजनाबद्ध रूपमा प्रस्तुत हुन थालियो। दिनरात किचकिच र अवरोध बाहेक केही गरिएन, जसको परिणाम सरकारले काम गर्नै नसक्ने परिस्थिति बन्दै गयो। अर्कोतिर प्रतिनिधि सभालाई आफ्नै सरकार ढाल्ने संयन्त्रको रूपमा दुरुपयोग गर्न दाउपेचको अखडा बनाउन थालियो। नीति र विधि निर्माणको रचनात्मक थलो होइन, सरकार गिराउने र बनाउने पदीय भागबण्डाको फोहोरी राजनीतिको दुष्चक्रमा संसदलाई पनि फसाउने अवस्था बन्न थाल्यो। आफ्नै सरकार ढाल्न अविश्वासको प्रस्ताव र सरकार विरुद्ध विभिन्न ढङ्गले हस्ताक्षर सङ्कलन भइरह्यो। यसरी संसदलाई पनि साधारण ढङ्गले चल्न नसक्ने परिस्थिति उत्पन्न गरियो। सरकार र संसद दुवै चल्न नसक्ने परिस्थिति उत्पन्न भयो। यस अवस्थामा राजनीति अस्थिरतातर्फ जाने र जनतामा निराशा र असन्तुष्टि बढ्दै जाँदा प्रतिक्रान्तिकारी शक्तिलाई मलजल पुग्ने निश्चितै थियो। त्यसो हुन नदिन र धमिलिन खोजेको राजनीतिलाई सङ्लो बनाउन जनतामा जानु अनिवार्य आवश्यकता बन्न गयो।
बैठकमा राष्ट्रिय सभा सदस्य रामनारायण बिडारीले विभिन्न देशको उदाहरण दिँदै नेपालमा प्रधानमन्त्रीले विश्वासको मत लिन नसके मात्रै बल्ल प्रतिनिधि सभा विघटनतर्फ जाने व्यवस्था रहेको बताउनुभयो। राष्ट्रिय सभा सदस्य विमला पौडेलले राष्ट्रपति विरुद्ध सडकमा लगाइएको नाराले सम्पूर्ण महिलाको शिर निहुराएको जनाउँदै त्यस विषयमा सम्बन्धित दलले माफी माग्नुपर्नेमा जोड दिनुभयो।
महोदय, पोर्चुगल र नेदरल्यान्डमा संसदीय दलको नेताहरूको परामर्शमा हुन्छ। जापान र बेल्जियममा संसदबाट पारित गरेपछि मात्रै विघटन हुन सक्छ। स्लोभाकियामा जनमत सङ्ग्रहबाट मात्रै हुन्छ। नेपालमा छुट्टै व्यवस्था छ। यो छुट्टै व्यवस्था म्यान्डेटरी अब्लिगेसन हो अथवा स्वविवेकीय होइन, सनक होइन, मूर्खाइ होइन। धारा 76 1 2 3 4 5 पनि प्रधानमन्त्रीले विश्वासको मत लिन सकेन भने बल्ल चाहिँ त्यतापट्टि जान्छ। ब्रिटेनमा परम्परागत पनि शर्त थियो, अविश्वासको प्रस्ताव दर्ता भएमा संसद विघटन हुँदैन।
यदि ठिक गरेको हो भनेर उहाँहरूले सोच्नुहुन्छ भनेदेखि हाम्रो राजनीतिक संस्कार खोइ? मलाई अहिले असाध्यै दुःख लागेको छ। यो देशमा हामीले लोकतन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ, यो देशमा महिलाहरूले यो सँगसँगै लडेर यति ठुलो उपलब्धि हासिल गरेको छ। अहिले आएर महिलाहरू सर्वोच्च ठाउँमा पुग्ने बित्तिकै उनीहरूको यौनिकतामाथि उनीहरूले गरेको राम्रो काम नराम्रो कामको खुलेर विरोध गर्न पाइन्छ, खुलेर आफ्ना आफ्ना दृष्टिकोण हुन्छन्, आफ्नो आफ्नो दृष्टिकोण अनुसार कसैले राम्रो गर्नुभयो भन्न सक्छ, कसैले नराम्रो गर्नुभयो भन्न सक्छ। संसद छ, संसदमा कुरा होला, त्यसपछि सर्वोच्च अदालतमा र निर्वाचन आयोगमा त कुरै पुगेको छ, त्यहाँबाट छलफल हुन्छ। किन एउटा महिलाको व्यक्तिगत आचरणलाई आक्षेप गरेर व्यक्तिगत रूपमा कसैलाई किन चाहिँ यौन दुर्व्यवहार गरिन्छ?
समाजवादी पार्टी नेपालका मिकेन्द्र कुमार सिंह यादवले प्रतिनिधि सभा विघटन औचित्यहीन रहेको जनाउँदै उक्त मुद्दा संवैधानिक इजलासमा पुगेको र त्यहाँ उचित निर्णय लिने विश्वास व्यक्त गर्नुभयो। बैठकमा मधेसी आयोगको वार्षिक प्रतिवेदन पेश गरिएको थियो। राष्ट्रिय सभाको हिउँदे अधिवेशनको तेस्रो बैठक शुक्रबार दिउँसो 1 बजे बस्ने संसद सचिवालयले जनाएको छ। संसद विघटन विरुद्धमा नेकपा प्रचण्ड माधव नेपाल निकट विद्यार्थीहरूले काठमाडौँको नयाँ बानेश्वर स्थित निषेधित क्षेत्रमा प्रधानमन्त्रीको पुतला दहन गरेका छन्। संसद विघटन विरुद्ध चरणबद्ध आन्दोलनको घोषणा गरेका अखिल आबद्ध विद्यार्थीहरूले बानेश्वरमा प्रधानमन्त्रीको पुतला दहन गरेका हुन्। मिन भवनको कमर्स क्याम्पसबाट प्रदर्शन गर्दै बानेश्वर पुगेर उनीहरूले पुतला दहन गरेका थिए। विद्यार्थीहरूले पुतला दहन गर्ने बित्तिकै प्रहरीले हस्तक्षेप गरेको थियो। त्यस लगत्तै उनीहरूले क्याम्पस बाहिर पनि प्रधानमन्त्रीको पुतला दहन गरेका थिए। त्यस्तै बिहिबार नै काठमाडौँको प्रदर्शनी मार्गमा पनि विद्यार्थीहरूले प्रधानमन्त्रीको पुतला दहन गरेका थिए। रत्नराज्य लक्ष्मी क्याम्पसबाट प्रदर्शन गर्दै उनीहरूले प्रदर्शनी मार्गमा पुतला दहन गरेका थिए। सो क्रममा प्रहरीले हस्तक्षेप गरेको थियो। प्रदर्शनमा विद्यार्थीहरूले संसद विघटन असंवैधानिक भएको भन्दै निरन्तर आन्दोलन गर्ने बताएका थिए।
देखेका छौँ। भोलि सम्पूर्ण यो देशका जनताहरू, सम्पूर्ण यहाँ व्यापारीहरू, उद्यमीहरू, सम्पूर्ण यहाँ पुलिस प्रशासन, तपाईँहरू सम्पूर्ण हुँदाहुँदै केपी ओली, कमरेड केपी ओली पनि अबको 2 महिनामा सडकमै आउनुहुन्छ। उहाँले आफैले आफै भोलि सडकमा आउन बाध्य पार्नेछौँ र हामीले त्यो घोग्राठक पार्छौँ। किनभने उहाँले यो 70 वर्षदेखि गणतन्त्र प्राप्तिको लागि आन्दोलनमा यहाँ देशमा चाहिँ कम्युनिस्टहरूले र सम्पूर्ण दलहरू लागेर प्रजातन्त्र ल्याएको प्रजातन्त्रमाथि उहाँले आफैले हिजो झापाबाट चप्पल लगाएर काठमाडौँ आएकोमा एउटा केपी ओलीलाई आज उहाँलाई चाहिँ एउटा महाराज बन्ने चाहिँ कताबाट उहाँलाई महाराज बन्ने कुन शक्ति केन्द्रबाट एउटा हौसला आयो र त्यसैमा उहाँ फस्नुभयो र त्यसका विरुद्ध तपाईँ हाम्रा यो आन्दोलनका चरणहरू अगाडि बढ्दैछन्। देशैभरि आज आरआर क्याम्पसको सोभ्यू सभापति म आफै यो आन्दोलनमा छु र देशभरिका सोभ्यूकाले देशभरिका विद्यार्थीहरू चाहिँ यो आन्दोलनमा सहभागी हुनुहुनेछ। आज एउटा जुलुसको रूपमा अर्कोपट्टिका साथीहरूले आज कमिटी गठन गर्नुभएको छ, जुलुस कमिटी, उहाँहरू पनि आउने अन्तिममा आन्दोलनमा यो साथीहरू एक्का राख्नुहोला। आज तपाईँहरूले दुनियाँ थरी नाना थरी भन्नुभएको छ आन्दोलनकारी साथीहरूलाई, तपाईँहरू पनि बिस्तारै यो आन्दोलनको मोर्चामै आउनुहुन्छ।
प्रधानमन्त्री ओलीको सिफारिसमा राष्ट्रपतिले संसद विघटन गरेसँग विभाजित भएको पुष्पकमल दाहाल माधव कुमार नेपाल समूहले ओलीको उक्त कदमका विरुद्ध दोस्रो चरणको आन्दोलनमा रहेको छ। पछिल्लो 3 दिन उकालो लागेको सुनचाँदीको मूल्य गिरावट देखिएको छ। सुन तोलामा 1300 रुपियाँले घटेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापालो सुन प्रति तोला 95,400 रुपियाँ र तेजाबी सुन प्रति तोला 94,900 रुपियाँमा कारोबार भइरहेको छ। सुनसँगै चाँदीको भाउ पनि ओह्रालो लागेको छ। यस दिन चाँदी तोलामा 10 रुपियाँले घटेर प्रति तोला 1330 रुपियाँमा खरिद बिक्री हुँदैछ।
सेयर बजारमा परिसूचक नेप्से बिहिबार झण्डै 16 अङ्कले बढेको छ। नेप्से 15.91% बढेर 2194.84 बिन्दुमा पुगेको छ। अन्य बाहेक अरू सबै समूहको सेयर बढेको छ। व्यापार समूहको सेयर 112 अङ्कले, उत्पादन समूहको 115 अङ्कले, निर्जीवन बीमा समूहको 144 अङ्कले, जीवन बीमाको 38 र बैंक समूहको सेयर 13 अङ्कले बढेको छ। 208 कम्पनीका 1,17,67,000 किता सेयर 5 अर्ब 87 करोड 48 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै प्रभु बैंकको 31 करोड 71 लाख रुपियाँको सेयर किनबेच भएको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। नेपालमा बिहिबार थप 412 जनामा कोरोना पुष्टि। प्रतिगमनकारी कदम विरुद्ध सबै एकजुट भएर लाग्न आग्रह। वामदेव गौतमद्वारा आफू कुनै समूहमा नभएको स्पष्ट। संसद पुनर्स्थापना गरेर अहिलेको समस्या समाधान नहुने। प्रतिनिधि सभा विघटन असंवैधानिक भन्दै संविधान पढ्न प्रधानमन्त्रीलाई सुझाव। हस्त अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Fitness choice, healthy life. Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.